धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ यति बेला खोज पत्रकारिता केन्द्रले उनको नकाब उतारिदिएपछि घिटी घिटी अवस्थामा छन्। दर्शकवृन्द, आफूमाथि लागेको सङ्गीन आरोप स्पष्टीकरण दिन नसकेर मानसिक सन्तुलन गुमाएका मानिसले जस्तो आफूले के लेख्यो के बोल्यो केही थाहा नहुने अवस्थामा छन्, अर्थात् बेहोसी अवस्थामा पुगेका छन्। दर्शकवृन्द, बेहोस पछि होसमा आउँदा क्या दामी हुनुपर्ने हो, तर उनी कुनै रक्सीको नसाले बेहोस भएको नभई विगतमा आफूले गरेको कर्म र मेयर भइसकेपछि उनमा जागेको हिटलरी आत्माको कारण बेहोस भएको हो। लाटो लड्छ एक बलड्याङ, बाठो लड्छ तीन बलड्याङ भने जस्तै मेयर साम्पाङ यति बेला उधो मुन्टो हुने गरी लडेका छन्। दर्शकवृन्द, सबैले भाले बाँच्नुभन्दा अगाडिदेखि बेलुका अवेरसम्म सामाजिक सञ्जाल फेसबुकमा गाउँघरका घाँसे महिलाहरूले जसरी मनमा जे आउँछ त्यही लेख्दै बस्ने साम्पाङको दिनचर्या हो। मेयर पदको गरिमा नै भुलेर उनी यति तल्लो स्तरमा झरेर बोल्छन् कि फेसबुक कमेन्टमा उनको विरुद्ध लेख्नेलाई उनकै कार्यकक्षमा बोलाएर तथा नाम गाली गरेर उक्त सामग्री मानहानि हुने गरी उनैले सामाजिक सञ्जालमा राख्छन्। उनको यो अपरिपक्वताले धरानका जनता वाक्क दिक्क भइसकेका छन्। दर्शकवृन्द, उनलाई कसैले सल्लाह दिए विष दिएको जस्तै सम्झिन्छन्, त्यसैले उनलाई कसैले सल्लाह सुझाव दिएर समय खेर फाल्दैनन्। धरानमा श्रम क्रान्तिको सुरुवात गरेका कारण उनको चौतर्फी प्रशंसा भएको थियो। मेयर भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ पनि भनेका थिए, तर सामाजिक सञ्जालमा आएको बधाई र प्रशंसाको ओहिरोले उनी यसरी लट्ठिए कि उनलाई एकहोरो बनायो। आफै प्रशासन, आफै न्यायालय, विधि र पद्धति भनेको मेरो बोली हो भन्न थालेका छन्। उनी यति अराजक भएर निस्केका छन् कि देशको कानुनलाई नाथे कानुन भन्न थालेका छन्। त्यही कानुनको जगमा टेकेर मेयर भएका साम्पाङले म कानुन मान्दिनँ भनेपछि उनमा कति धेरै दम्भ र अहङ्कार पैदा भएको छ भन्ने कुरा दिनको घाम जतिकै छर्लङ्ग भइसकेको छ। दर्शकवृन्द, उनको पक्षमा अन्धो भक्त भएर समर्थन गर्ने सबै राम्रा, उनको आलोचना गर्ने जति सबै नराम्रो भनेर खुल्लम खुल्ला भनेको सुन्दा लोक हाँस्न थालेका छन्। जनताद्वारा निर्वाचित एकजना जनप्रतिनिधि यति धेरै अराजक र मुडी कसरी हुन सक्छ भन्ने आम जिज्ञासा छ। पत्रकारले समाचार लेख्दा पत्रकार नै कुर्छु भनेर फेसबुकमा लेख्ने मेयर साम्पाङले बरु आफ्नो विरुद्ध आएको समाचार गलत भए प्रेस काउन्सिलमा उजुरी दिन सक्थ्यो। हुन त देशको कानुन नमान्ने मेयरले प्रेस काउन्सिललाई के मान्थ्यो र? कुनै बेला देशका शीर्ष नेताहरूले मेयर साम्पाङलाई गणतन्त्रको फुलबारीमा फुलेको सुन्दर फुलको संज्ञा दिन्थे, तर आजको दिनसम्म आइपुग्दा उनी बगैँचामा फुलेका सुन्दर फुल नभई बोइलर कुखुराले पारेको हेर्दा ठुलो सुन्दर फुल तर स्वाद न प्याजको भित्र कुहिएको फुल भएर निस्केको चर्चा छ। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जनजन उठेका विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। खोज पत्रकारिताका अनुसार धरानमा मेयर हर्क साम्पाङले के कस्ता वितण्ड मचाएका छन्, आउनुहोस् चर्चा गरौँ। विद्रोही सहरको छवि बनाएको धरानले 2079 सालको स्थानीय तह निर्वाचनमा दलका उम्मेद्वारलाई पन्छाउँदै स्वतन्त्र उम्मेद्वार हर्कराज राई हर्क साम्पाङलाई मेयर बनायो। तर विगतमा व्यथिति बढाएका दलहरूलाई ठेगान लगाउने नारा लिएर स्थानीय सत्तामा पुगेका साम्पाङले आधा कार्यकाल नबित्दै धरानलाई व्यथितिको नमुना बनाउन पुगेका छन्। यसको पछिल्लो उदाहरण हो बेलायत भ्रमण। मेयर साम्पाङ 2081 कार्तिक 1 मा बेलायत जाने भए। जाँदा जाँदै उनले फुपाजु ससुरा नाता पर्ने धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहक मेयरको जिम्मेवारी दिए। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार यो जिम्मेवारी उपमेयरलाई दिनुपर्थ्यो। वडाध्यक्षलाई कार्यवाहक दिएको पत्र, अदालतको आदेश र फेसबुकमा हर्क साम्पाङको प्रतिक्रिया। उनको यो काम विरुद्ध उपमेयर ऐन्द्र विक्रम बेघा उच्च अदालत गए। अदालतले बेघाका पक्षमा निर्णय दिएपछि साम्पाङले बेलायतबाटै आक्रोश व्यक्त गरे। मलाई कुनै अदालतले चुनेको होइन, मैले जसलाई अधिकार दिएँ उही हो कार्यवाहक, केही हल्ला नगर, मुख छाड्नु नपरोस्। अदालतप्रति लक्षित उनको यो अभिव्यक्तिले अराजकताको हद पुष्टि हुन्छ। दर्शकवृन्द, बाढी आउने खोलामा पार्क। धरानको 20 र 13 नम्बर वडामा पर्ने सर्दु खोला किनारमा मेयर साम्पाङकै नेतृत्वमा श्रम संस्कृति पार्क निर्माण गरिएको छ। न्यूनतम 15 रुपियाँको टिकट काटेर पार्क प्रवेश गर्ने बित्तिकै उनकै बानी र तस्बिर अङ्कित बोर्ड देखिन्छ। स्पिकरमा साम्पाङले गाएका गीतहरू घन्किरहेका हुन्छन्।
अध्ययन र जोखिम आकलन नगरी करोडौंको लगानीमा बनाएका यी पार्कमा गएको भदौ महिनामा आएको बाढीले क्षति पुर्याएको छ। यसबाट सचेत हुनुपर्नेमा मेयर र उनका समर्थक भने अझै श्रमदानका नाममा खोला साँघुरो पार्ने, छेक्ने जस्ता काम गरिरहेका छन्। यसरी खोला साँघुरो पारेर गरिएको निर्माणले विनाश निम्त्याउन सक्ने विज्ञहरू बताउँछन्। पार्क निर्माण गरिएको ठाउँ धरानको खानेपानीको स्रोत सर्दु जलाधार क्षेत्रमा पर्छ। पार्कभन्दा करिब 200 मिटर तल पाइप राखेर पानी तानिएको छ। त्यो पानी धरानवासीले पिउँछन्। पार्क नजिकै धरानको खानेपानीको मूल ट्याङ्की छ। पार्कमा दैनिक जसो सयौं मान्छे आवजात गर्ने हुँदा त्यहाँको धुलो र प्रदूषण खुल्ला ट्याङ्कीसम्म पुग्छ। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ IUCN ले 2064 सालमा सर्दु जलाधारबारे गरेको अध्ययन प्रतिवेदनमा पानीको स्रोत वरपर मानवीय गतिविधि नगर्न सुझाव दिएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 24 को 2(6 मा नगरपालिकाले योजना तर्जुमा गर्दा योजनाको सम्भाव्यता अध्ययनको आधारमा स्रोत साधनको पूर्वानुमान, आयोजनाको प्राथमिकीकरण, आयोजना कार्यान्वयन तालिका र अनुगमन तथा मूल्याङ्कन योजना समेत तयार गर्नुपर्ने व्यवस्था छ। तर साम्पाङको नेतृत्वमा भएका योजनाहरू नगरपालिका मातहत बनेका होइनन्। यसका कुनै पनि प्रक्रिया पुरा गरिएका छैनन्। वन ऐन 2049 को दफा 2 ङमा वन छेउछाउमा रहेको पर्ती वा ऐलानी जग्गा तथा वनभित्र रहेको बाटो, पोखरी, ताल वा खोलानाला र बगर समेत राष्ट्रिय वन क्षेत्रमा पर्ने उल्लेख छ। यो ऐन अनुसार पार्क निर्माण गरिएको खोलाको बगर पनि राष्ट्रिय वनभित्र पर्छ। तर सर्दु खोलाको बहाव क्षेत्र समेत अतिक्रमण गरेर पार्क निर्माण गरिएको छ। साम्पाङ भने यस्ता कुनै नियम कानुन मान्ने पक्षमा छैन। दर्शकबिन, उनले सामाजिक सञ्जालमा लेखेका छन्, दुई चारवटा कानुन खारेज गर्न सके बजेट बिनै पनि विकास गर्न सकिन्छ। यो आइडिया मसँग छ, तर जेमा पनि हावातालको कानुन आइपुग्छ र रिस उठ्छ। खोलाको पैसा खोलामै गयो। धरानले लामो समयदेखि भोगिरहेको खानेपानीको समस्या समाधानको लागि एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा 2 अर्ब 19 करोड रुपियाँ परियोजना सुरु भयो। सन् 2015मा निर्माण थालिएको परियोजनाको विरोध गर्नेमा साम्पाङ पनि मिसिए। यो परियोजनामा भ्रष्टाचार भएकाले छानबिन गर्नुपर्ने भन्दै खानेपानीको मुहानमा तोडफोड गरेपछि प्रहरीले 2077 साउन 20मा साम्पाङलाई पक्राउ गरी जिल्ला प्रशासन कार्यालयमा मुद्दा चलाइयो। त्यसपछि 2000 रुपियाँ जरिवाना तिरेर उनी रिहा भएका थिए। धरानवासीलाई पर्याप्त पानी पुर्याउने नारा दिएर मेयर बनेका साम्पाङले धरान खानेपानी बोर्डमा समेत बिना प्रक्रिया आफूलाई अध्यक्ष घोषणा गरेर कर्मचारी भर्ना र मनखुसी निर्णय गरिरहेका छन्। तर पहिला आफैले उठाएको माग अनुसार भ्रष्टाचारको छानबिन गरेनन्। बोर्ड मार्फत खानेपानीको स्रोत विस्तार गर्ने काम पनि गरेनन्। बरु देश विदेशमा आफ्ना समर्थकसँग चन्दा मागे र श्रमदानका नाममा सर्दु खोला, पकुवा खोला र कोकहा खोलाबाट पाइप मार्फत धरानसम्म पानी ल्याए। तर यी योजना उपमहानगरको होइन दर्शकबिन, साम्पाङ र उनको समूहको नियन्त्रणमा सञ्चालन भए। चन्दा उठाएको ठुलो रकमबाट पानीका पाइप तानिए पनि त्यसले धरानवासीलाई पानी पुर्याउन सकेको छैन। कार्यपालिका सदस्य दिनेश गजमेरका अनुसार तेस्रो कार्यपालिका बैठकमा साम्पाङले कोखा खोलाबाट पानी ल्याउने प्रस्ताव राखेका थिए। प्रस्तावमा सहमति जनाउँदै बैठकले पानीका लागि आउने चन्दा उपमहानगरको ब्याङ्क खातामा जम्मा गर्नुपर्ने निर्णय गरेको थियो। तर पछि निर्णय टाइप गरेर प्रमाणीकरण गर्ने बेलामा त्यो प्रस्ताव नै हटाइयो। सदस्य गजमेर भन्छन्, कर्मचारीसँग सोद्धा मेयरकै निर्देशनमा हटाएको जानकारी पायो। त्यसपछि उनले आफै र आफ्नो समूह मार्फत पैसा बुझ्न थाले। अहिले उपमहानगरसँग कोखा र अन्य खोलामा पानी ल्याउने नाममा कति पैसा उठ्यो, कहाँ खर्च भयो भन्ने कुनै तथ्याङ्क छैन। औपचारिक प्रक्रियामा जाने निर्णय नै हटाएपछि साम्पाङले व्यक्तिगत फेसबुक पेजबाट दैनिक लाखौं रुपियाँ सहयोग आएको भन्दै सार्वजनिक गर्न थाले। कोका खोलाबाट पानी ल्याउने अभियानको लागि साम्पाङ र उनका समर्थकले देश विदेशबाट व्यक्तिगत रूपमा करोडौं चन्दा सङ्कलन गरे। त्यो पैसा उपमहानगर वा खानेपानी बोर्ड अन्तर्गत होइन, उनकै समूहले लिने र खर्च गर्ने काम गरे। यस अभियानका क्रममा साम्पाङकै समूहबाट उपमेयरमा उठेर पराजित भएका दत्त कुमार लिम्बूले सहयोग रकम नगदै लिने गरेका थिए। पैसा दिनेलाई भरपाई वा रसिद दिने गरिएको थिएन। अभियानका नाममा उठाएका पैसा अपारदर्शी भएको भन्दै प्रश्न उठेपछि हिसाब सार्वजनिक गर्नुको साटो लिम्बूले प्रश्न गर्नेलाई गाली गर्दै भनेका थिए, खोलाको पैसा खोलामै गयो, कसलाई के भयो? उनको यस्तो अभिव्यक्तिको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि व्यापक विरोध भयो। त्यसपछि साम्पाङको समूह कोखा खानेपानी अभियानको हिसाब सार्वजनिक गर्न बाध्य भयो। लेखा परीक्षण बिनै सार्वजनिक गरिएको आय व्यय प्रचार गरिए भन्दा फरक र अस्वाभाविक छ। यस काममा खानेपानी बोर्डको 66,51,000 रुपियाँ प्रक्रिया बिनै खर्च गरिएको छ। सार्वजनिक खरिद ऐन अनुसार यसरी खर्च गर्नु भ्रष्टाचार हो।
सार्वजनिक हिसाब अनुसार अभियानका नाममा 7,04,18,000 रुपियाँ सङ्कलन गरिएको थियो। त्यसमध्ये खाजा, खाना र पानीमा 50 लाख रुपियाँ खर्च गरियो। श्रमदानबाट पानी ल्याएको भने पनि सार्वजनिक गरिएको हिसाबमा 27,01,000 रुपियाँ ज्याला तिरिएको उल्लेख छ। त्यस्तै सर्वे खर्च 1,67,000 रुपियाँ छ। मर्मत खर्च भनेर 1,33,000 रुपियाँ देखाएको छ। पाइप खरिदमा 3 करोड रुपियाँ भन्दा बढी खर्च गरिएको छ। यसरी 7 करोड रुपियाँ खर्च गरेर ल्याइएको योजनाबाट धरानमा दैनिक करिब 7 लाख लिटर पानी थप हुने अनुमान गरिएको धरान खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल बताउँछन्। पोखरेलको अनुसार धरानमा 1 देखि 1.5 करोड खर्च गर्दा जमिन मुनिबाट पानी तान्ने एउटा ठुलो कुवा बनाउन डिप बोरिङ गर्न सकिन्छ। कोकहामा खर्च भएको 7 करोडले कम्तीमा 5वटा डिप बोरिङ गरेर दैनिक 1 करोड लिटर पानी आउन सक्थ्यो। धरानका पूर्व मेयर मनोज कुमार मेन्याङ्बो भन्छन्, कोकहामा गरिएको खर्चले डिप बोरिङ गरेको भए तत्कालको लागि खानेपानीको समस्या समाधान हुन्थ्यो, तर अहिलेको काम पाथी रोपेर माना उब्जाउने कोसिस छ। धरानमा दैनिक 3 करोड लिटर पानीको माग छ। वर्षायाममा पानी पुगे पनि फागुनदेखि जेठ महिनासम्म सर्दु र खर्दुको मुहान सुक्ने भएकाले 40 लाख लिटर मात्र पानी आउँछ। त्यसबेला चारकोसे जङ्गलमा रहेको डिप बोरिङबाट 1 करोड 70 लाख लिटर पानी आउँछ। विगतमा धरानवासीलाई निशुल्क पानी खुवाउनु पर्ने माग गर्दै आएका साम्पाङले प्रक्रिया बिना खानेपानी महसुल तथा जडान शुल्क 300% भन्दा बढी वृद्धि गरेका थिए। जस्तो 1 इन्चको पाइपमा धारा जडान गर्दा 20,000 रुपियाँ लाग्ने गरेकोमा बढाएर 75,000 रुपियाँ पुर्याएका थिए। त्यसपछि गत साउन 11 गतेबाट 10 राजनीतिक दल र सामाजिक संस्थाले संयुक्त रूपमा आन्दोलन गरेका थिए। भदौ 2 मा उच्च अदालत विराटनगरले पुरानै शुल्क कायम राख्न अन्तरिम आदेश जारी गरेको थियो, तर लिइसकेको शुल्क बोर्डले फिर्ता गरेको छैन। बरु जलाधार शुल्कका नाममा प्रति घर उठाउँदै आएको 5 रुपियाँ बढाएर 20 रुपियाँ पुर्याएको छ। यो शुल्क पनि बोर्डबाट होइन, आफू खुसी निर्धारण गरिएको हो। देवताको नाममा प्लटिङ। धरान 20 चिन्डे डाँडा वरपर तामाङ समुदायको पुरानो बस्ती छ। यो डाँडा हाइकिङ गर्नेहरूको राम्रो गन्तव्य पनि हो। मेयर साम्पाङ यही डाँडामा राई जातिले सृष्टिकर्ताको रूपमा पुज्ने सुम्निमा पारुहाङको मूर्ति निर्माणको लागि संसारभरका नेपालीसँग चन्दा उठाइरहेका छन्। मूर्ति निर्माण गर्नुपर्छ, यो स्वागत योग्य छ, तर भगवानको नामको मूर्ति बनाउँदा पनि कमिसनको चक्करमा कोही पर्नु हुँदैन भन्ने सबैको मान्यता हो। प्रतिमा निर्माण समितिको उपाध्यक्ष राजेन्द्र राईको अनुसार मूर्ति र पार्क निर्माणको लागि करिब 45 कट्ठा जग्गा चाहिन्छ। प्रचलित भाव प्रतिधुर 2 देखि 3 लाखको दरले 45 कट्ठा जग्गालाई करिब 20 करोड रुपियाँ लाग्छ। त्यसमा मूर्ति र अन्य संरचना बनाउन 50 करोड भन्दा बढी खर्च हुने आकलन छ। त्यत्रो रकम कहाँबाट ल्याउने भन्ने यकिन छैन। चिन्डे डाँडा भन्दा केही माथि बाघखोप भन्ने अर्को डाँडामा महानगर मातहतकै खाली जमिन छ। स्थानीय बासिन्दाले त्यो ठाउँमा मूर्ति र पार्क बनाउँदा जग्गा किन्नु नपर्ने सुझाव दिए पनि मेयर साम्पाङले चिन्डे डाँडा बाहेक अन्यत्र नबनाउने बताउँदै आएका छन्। सरकारी जमिनमा नबनाएर जग्गामै करोडौँ खर्च हुने चिन्डे डाँडामै बनाउन खोज्नुको प्रमुख कारण जग्गा कारोबारसँग जोडिन्छ। प्रतिमा निर्माणको लागि भन्दै चन्दा सङ्कलन गरिरहेका व्यक्तिहरूकै संलग्नतामा चिन्डे डाँडा नजिकै जग्गा प्लटिङ भइरहेको छ। चुनावमा साम्पाङकै समूहबाट उपमेयरमा उम्मेदवार दिएका र उनका हरेक अभियानको नेतृत्व गरिरहेका दत्तकुमार लिम्बूले केही समयअघि फेसबुकमा जग्गाको नक्सासहित पोस्ट गर्दै लेखेका थिए, चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिमा 500 मिटर नजिकै सत्य रियल इस्टेट कम्पनी प्रालीको प्लट बिक्रीमा। यो सूचनासँगै लिम्बूले आफ्नो सम्पर्क नम्बर पनि दिएका थिए। तर केही समयपछि उनले त्यो पोस्ट सामाजिक सञ्जालबाट हटाए। उनी भन्छन्, त्यो जग्गा मेरै भान्जा साथीहरूको हो, उनीहरूले अनुरोध गरेकाले फेसबुकमा हालेका थिए। अहिले प्रतिमा निर्माण गर्ने भनिएको स्थान नजिकै डोजर लगाएर धमाधम प्लटिङ गरिएको छ। एकातिर मेयर र उनको समूह देश विदेशबाट मूर्ति निर्माणको लागि पैसा उठाइरहेका छन् भने अर्कोतिर त्यही समूहका मान्छे सुम्निमा पारुहाङको नाममा जग्गाको कारोबार गरिरहेका छन्। मेयर आफैले एनजिओ खोलेर चन्दा सङ्कलन गर्ने र उनको समूहले जग्गा कारोबार गर्ने कार्यमा सिधै स्वार्थ बाजिएको देखिन्छ। राईहरूको जातीय संस्था किराँत राई यायोखाका पूर्व केन्द्रीय अध्यक्ष तथा धरानका निवर्तमान मेयर तिलक राई भन्छन्, सुम्निमा पारुहाङको मूर्ति निर्माण गर्नु राम्रै हो, तर यसको लागि भइरहेको गतिविधि र प्रक्रिया गलत भयो। नक्कली माओवादीदेखि मेयरसम्म।
2062 सालतिर धरानमा माओवादीको नाममा चन्दा उठाउने गिरोह सक्रिय थियो। शान्ति प्रक्रियापछि पनि नक्कली माओवादीको चन्दा आतंक रोकिएन। माओवादीको नाममा चन्दा माग्ने, लुट्ने र लागौषध सेवन गर्नेलाई कारवाही गर्न त्यसबेला माओवादीको युवा दस्ता वाइसेलले धरानमा अभियान नै सञ्चालन गरेको थियो। त्यही क्रममा माओवादीको तत्कालीन इन्चार्ज प्रवेश राईलाई नक्कली माओवादीले चन्दा मागेको खबर आयो। प्रवेशकै योजना अनुसार चन्दा माग्नेलाई पैसा लिन धरानको वाणिज्य ब्याङ्क अगाडि बोलाइयो। पहिलो र सेतो रङको करिजमा मोटरसाइकल चढेर पैसा उठाउन आउने उनै हर्क साम्पाङ थिए, जो अहिले धरानका मेयर छन्। चन्दा उठाउन गएका साम्पाङलाई त्यहीँबाट वाइसेलले पक्राउ गरेपछि रमिता हेर्नेको भिड लाग्यो। उनलाई भानुचोक घुमाउँदै धरान 15 स्थित रम फ्याक्ट्रीमा रहेको शिविरमा पुर्याइयो। शिविरमा राखिएकालाई कुटपिट गर्न नहुने नीति विपरीत साम्पाङलाई धेरै कुटेपछि वाइसेलका कार्यकर्ता कारवाहीमा परेको पार्टीका तत्कालीन इन्चार्ज प्रवेश राई बताउँछन्। यसरी माओवादीको कारवाहीमा परेका बेला उनी धरानको पुतली लाइनमा विष्णु थामदेन र जीवन सुब्बासँग मिलेर सञ्चालन गरेको the perfect English language and कम्प्युटरका प्रबन्ध निर्देशक थिए। यो घटनापछि उनी वैदेशिक रोजगारीमा अफगानिस्तान गए। विदेशबाट फर्किएपछि उनी गुमनाम थिए। धरानमा मदन भण्डारी राजमार्ग विस्तारको क्रममा धनकुटे रोडका धेरै घरमा क्षति पुग्ने भएपछि स्थानीय आन्दोलित भए। उनका दाजुको घर पनि त्यही सडकमा पर्ने भएकाले साम्पाङ पनि आन्दोलनमा लागे। त्यसैलाई निरन्तरता दिँदै खानेपानीका मुद्दा उठाएर उनी मेयर बन्न सफल बने। विगतमा लुकेर चन्दा उठाउने उनी मेयर बनेपछि विद्यमान कानुन लत्याउँदै खुलेआम चन्दा उठाइरहेका छन्। साम्पाङ आफै मेयर रहेको उपमहानगरले जारी गरेको पदाधिकारीको आचार संहिता 2078 को दफा 9 गमा स्थानीय तहको पूर्व स्वीकृति बिना कसैबाट कुनै कामको निमित्त कुनै किसिमको चन्दा माग्न वा त्यस्तो चन्दा स्वीकार गर्न वा कुनै किसिमको आर्थिक सहायता लिनु हुँदैन भनेर स्पष्ट लेखिएको छ। यस्तो आचार संहिता अरूलाई समेत पालना गर्न लगाउनु पर्ने ठाउँमा रहेका उनी आफै गैरकानुनी रूपमा चन्दा उठाउने गरेका छन्। चन्दा ऐन 2030 ले पनि चन्दा उठाउनु पर्ने व्यवस्था भएमा उठाउनु पर्ने रकम र त्यसको प्रक्रिया निश्चित गरेपछि योजनाको सम्बन्धमा विस्तृत विवरण खोली सरकारबाट स्वीकृति लिनुपर्ने व्यवस्था गरेको छ। चन्दादाताले दिएको रकमको अङ्क, अक्षर वा नाप तौल आवश्यक अनुसार स्पष्ट खुलाई 3 प्रति रसिदमा लेखी दस्तखत गर्नुपर्छ। साम्पाङले कतैबाट पनि स्वीकृति नलिई बेहिसाब देश विदेशबाट चन्दा सङ्कलन गरिरहेका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारी भन्छन्, हालसम्म उहाँहरूले चन्दा उठाउने विषयमा स्वीकृति लिएको मलाई जानकारी छैन। दीर्घकालीन योजनामा ध्यान नदिएका साम्पाङले लहरमा योजना ल्याएर नगरको बजेट पनि अनावश्यक खर्च गरिरहेका छन्। माया धराने नामको साबुन उत्पादन गरेर नगरको आम्दानी बढाउने र स्थानीयलाई रोजगारी दिने भन्दै उनले श्रमदान र आर्थिक सहयोगको लागि आह्वान गरेका थिए। हालसम्म उद्योग सुरु भएको छैन। भवन अल्पत्र अवस्थामा छ। उनको बेसार उद्योगको योजना पनि त्यस्तै अल्पत्र छ। उनले घर अगाडिको सडक पेटीमा खुर्सानी रोप्न पनि बजेट विनियोजन गरेका छन्। नगरले यसपटकको बजेटमा खुर्सानीको लागि 2 लाख रुपियाँ छुट्याएको छ। बजेट खर्चिएर रोपेका खुर्सानीका बोर्ड भने सुकिरहेका छन्। देश विदेशबाट चन्दा उठाएर गरिएको वृक्षारोपण निगरानी गर्न भन्दै 2079 भदौमा मेयर कोषको बजेटबाट 2,35,000 रुपियाँ खर्च गरेर ड्रोन खरिद गरिएको थियो। अहिले त्यो ड्रोन कहाँ छ अत्तो पत्तो छैन। यसरी खोज पत्रकारिता केन्द्रले सार्वजनिक गरेको मेयर साम्पाङको कालो कर्तुतको कारण उनी यति बेला आधा निन्द्रामा समेत बौरिन थालेका छन्। दर्शकवृन्द, उनका समर्थकहरूले पत्रकारमाथि तथा नाम गाली गरिरहेका छन्। पत्रकारमाथि झम्टिनु अगाडि हर्क साम्पाङको वास्तविकता बुझौँ। चित्त नबुझेको कुरा प्रेस काउन्सिल मार्फत जवाब खोजौँ। हर्क साम्पाङले पाद्दा पनि पर्फ्युमको बास्ना सम्झिने समर्थकहरूले बुझुन्, यो देशमा कानुन छ, कानुन भन्दा माथि कोही छैन। जनताद्वारा निर्वाचित एकजना जनप्रतिनिधिले तानाशाही शासक हिटलरको जस्तो व्यवहार गर्नु आफैमा हानिकारक छ, किनभने जनता जनार्दन भन्दा ठुलो यो दुनियाँमा कोही छैन। दर्शकवृन्द, उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyalanetwork.com पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको बाँकी बेला शुभ रहोस्। नमस्कार।